बंगलादेशमा सन् 1971मा स्वतन्त्रताको लडाईँ लडेकाहरूको सन्तानका लागि प्रदान गरिएको 30% आरक्षण कोटा प्रणालीको सुधारको माग गर्दै विद्यार्थीहरू लामो समयदेखि आन्दोलनमा छन्। चर्किरहेको आरक्षण विरोधी आन्दोलनका बीच बंगलादेशको प्रधानमन्त्री कार्यालय, केन्द्रीय बैंक र प्रहरीको आधिकारिक वेबसाइटहरू the resistance नामक समूहद्वारा ह्याक गरिएको छ। ह्याक भएका तीनवटै वेबसाइटहरू अपरेसन हन्ट डाउन, विद्यार्थीको हत्या रोकौँ, अब यो विरोध मात्र नभई एक युद्ध हो भनी रातो अक्षरमा समान सन्देश जारी गरिएको छ। समूहले तत्काल ह्याकर ओएसआइएनटी अन्वेषक र पत्रकारलाई आफ्नो उद्देश्यमा सहभागी हुन आह्वान समेत गरेका छन्। न्यायका लागि लडाईँ सुरु भइसकेको छ, तयार रहनुहोस्, ह्याकरहरूले चेतावनी दिएका छन्। उनीहरूको बारेमा विवरण उल्लेख नगरी 5 जना पुरुष र दुईवटा कुकुरसहितको तस्बिर वेबसाइटमा प्रस्तुत गरिएको छ।